नमस्कार दर्शकवृन्द, समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। नेपालमा दर्जनौं अपराध गरेर 3 वर्षदेखि फरार रहेका एकजना व्यक्तिलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले युरोपको एक मुलुकबाट पक्राउ गरेर नेपाल ल्याउन सफल भएको छ। सरकारी छाप दस्तखत कृत्य र बैंकिङ कसुर सम्बन्धी 31वटा मुद्दा मध्ये 10वटा मुद्दामा कसुरदार ठहर भइसकेका व्यक्ति थिए काभ्रे पलाञ्चोक जिल्ला भुम्लु 1 का 43 वर्षीय केदार ढुङ्गाना। यिनी विरुद्ध अहिले पनि अदालतमा 21वटा मुद्दा विचाराधीन अवस्थामा छन्। दर्शकवृन्द, युरोपेली मुलुक पोर्चुगलबाट साउन 31 गते नेपाल ल्याइएका केदार अहिले काठमाडौँको नक्खु कारागारमा सजाय काटिरहेका छन्। उनको अपराधको नालीबेली आज हामी समय चक्रमा प्रस्तुत गर्दैछौँ। सुरुमा यो रिपोर्टमा हेर्नुहोस्। ऋण तिर्न नसकेको भनेर बैंकहरूले धेरै ऋणीको घरबार समेत लिलाम गरेर व्यवसायीहरूलाई सडकमा ल्याइदिएका छन्। 75 सालमा चाहिँ एउटा यस्तो घटना उजागर भयो जसमा बैंकले झन्डै 3 करोड रुपैयाँ एउटा गिरोहले कुम्ल्याइसकेको थियो। बैंक डुब्याउने यो खेल चान्चुन दिमाग लगाएर बनाइएको भने थिएन। व्यवस्थित मास्टर प्लान अनुसार नै बैंकबाट ऋण लिइएको थियो। बैंकलाई सजिलै मूर्ख बनाएर गरिएको ठगीको गुरु योजनाकार यातायात कार्यालयमा कागजपत्र मिलाउने एक साधारण लेखनदासले गरेका थिए। तर तिनै साधारण मानिएका लेखनदासलाई पक्राउ गर्न प्रहरीलाई 3 वर्ष लाग्यो। पक्राउ पर्ने व्यक्ति थिए केदार ढुङ्गाना। उनी पोर्चुगलमा पक्राउ परे। इन्टरपोलको सहयोगमा उनलाई नेपाल ल्याइयो। ढुङ्गाना विरुद्ध कुल 31वटा मुद्दा छन्। तीमध्ये केही मुद्दाको फैसला भइसकेका छन्, केही विचाराधीन छन्।
केदार ढुङ्गाना प्रतिवादी भएको 31वटा मुद्दा हामीसँग दर्ता भएको छ। 31वटा मुद्दा दुईटा क्याटेगोरीको छ, दुईटा शीर्षकमा मुद्दाहरू दर्ता भएको छ। 16वटा मुद्दा चाहिँ ब्याङ्किङ कसुरको छ, जसमा चाहिँ उहाँको संलग्नतामा नक्कली ऋणी भन्नु पर्यो। उहाँहरूले चाहिँ हुँदै नभएको गाडीको चाहिँ कागजातहरू बनाइदिएर त्यो कागजलाई चाहिँ आम्दानी देखाएर त्यो गाडीलाई चाहिँ कसै व्यक्तिको नाममा चाहिँ बनाइदिएर नक्कली कागजहरूको प्रयोग गरेर ब्याङ्कहरूबाट ऋण लिएको 16वटा चाहिँ मुद्दा छ ब्याङ्किङ कसुरको। र 15वटा मुद्दा चाहिँ त्यो जुन ब्याङ्किङ कसुर मुद्दा को सम्बन्धमा ब्याङ्कबाट जुन ऋण लिने प्रयोजनको लागि जुन कागजहरू, सरकारी कागजहरू, लिखतहरूलाई कृत्य गर्यो, त्यो चाहिँ 15वटा मुद्दा छ।
काठमाडौँ र ललितपुर जिल्ला अदालतमा रहेका मध्ये ललितपुरमा रहेका 10वटा मुद्दा फैसला भइसकेका छन्। प्रत्येक मुद्दाको फैसलामा एक एक वर्षको दरले जेल सजाय भएको हिसाबले ढुङ्गानाले कैद भुक्तान गर्न बाँकी रहेको कुल अवधि 10 वर्ष छ। ढुङ्गानालाई नक्खु कारागार पठाइसकिएको छ, जसअनुसार निजलाई 10 वर्ष नै जेल राख्नुपर्ने अदालतको आदेशमा उल्लेख छ। अर्थात् 10वटा मुद्दामा एक एक वर्षको दरले भएको सजाय एकैपटक भुक्तान हुने देखिँदैन। फरक फरक मुद्दामा फरक फरक फैसला भएका कारण यी सबै मुद्दाको भुक्तान एकैपटक नहुने स्थितिमा ढुङ्गाना अब 10 वर्ष जेलमा रहने सम्भावना छ।
हालको अवस्थामा चाहिँ सम्मानित ललितपुर जिल्ला अदालतमा भएको 10वटा मुद्दा मध्ये 10वटै मुद्दा फैसला भइसकेको अवस्था छ र प्रत्येक मुद्दामा केदार ढुङ्गानालाई 1 वर्ष जेल र 70,000 रुपियाँ जरिवाना गरेको छ। र यसरी हामीले 10वटा मुद्दाको चाहिँ टोटल गर्दाखेरि 10 वर्ष जेल र 7 लाख रुपियाँ जरिवाना हुन आउँछ। र अहिले केदार ढुङ्गाना त्यही 10वटा मुद्दाको जुन फैसला बापतको फैसला कार्यान्वयन छ, त्यसको प्रक्रियामा गएर सम्मानित अदालतबाट अहिले कारागारमा छ।
ढुङ्गानाले 7 लाख रुपियाँ जरिवाना तिरेनन् वा तिर्न सकेनन् भने त्यस बापत पनि उनले थप 6 वर्ष 4 महिना जेलमै बस्नुपर्नेछ। 3 करोड ठगीको यो अभियोग ढुङ्गानाका लागि ज्यान मार्ने अपराध सरह चर्को पर्ने देखिन्छ। जरिवाना रकम तिर्न नसकेको अवस्थामा ढुङ्गानाले 16 वर्ष जेल सजाय भोग्नुपर्नेछ। उनी विरुद्धका थप 21वटा मुद्दा विचाराधीन छन्। तीमध्येको फैसला भएपछि ढुङ्गानामाथि थप सजाय जोडिनेछ। ढुङ्गाना विरुद्ध बैंकिङ कसुर सम्बन्धी थप 21वटा मुद्दा काठमाडौँ जिल्ला अदालत, पाटन उच्च अदालतमा विचाराधीन छन्।
कानुनी कारबाहीको हकमा यो 31वटा मुद्दा मध्ये 10वटा मुद्दा सम्मानित ललितपुर जिल्ला अदालतमा दर्ता भएको थियो र 5वटा चाहिँ लिखत सम्बन्धी कसुरको मुद्दा सम्मानित काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको थियो।
त्यस्तै गरेर 16वटा जुन ब्याङ्किङ कसुरको मुद्दाको कुरा गरेँ, त्यो चाहिँ उच्च अदालतमा दर्ता भएको अवस्था हो र ब्याङ्किङ कसुरको 16वटा मुद्दा र सम्मानित काठमाडौँ जिल्ला अदालतमा भएको 5वटा मुद्दा अझै पनि विचाराधीन अवस्थामा रहेको छ।
नक्कली ब्लुबुक बनाउने क्रममा ढुङ्गानाले सरकारी छाप तथा दस्तखत किर्ते गरेका थिए। यस्तो काम गर्नेले हालको मुलुकी अपराध संहिता 2074 को लिखत सम्बन्धी कसुर गरेको मानिन्छ। 10वटा ऋण लिँदा दसैँ पटक सरकारी छाप दस्तखत किर्ते गर्ने काम ढुङ्गाना र उनका अर्का पार्टनर नारायण बहादुर श्रेष्ठले एकै शैलीमा गरेका थिए। नारायण बहादुर बाहेक अन्य व्यक्तिहरूलाई भएको सजाय भुक्तान गरेर निस्किसकेका छन्। नारायण बहादुर केही वर्षदेखि कारागारमै छन्। अब कारागारको लामो यात्राका लागि साउन 31 गते ढुङ्गाना पनि नक्खु कारागार चलान भएका छन्। नेपालमा अपराध गरेर युरोपमा व्यापार व्यवसाय गरिरहेका उतैको स्थायी बसोबास अनुमति पत्र लिने तयारीमा रहेका अवस्थामा नेपाल प्रहरीले पोर्चुगल प्रहरीसँगको समन्वयमा ढुङ्गानालाई पक्राउ गरेको थियो। अपराध गरेर जहाँ पुगे पनि कानुनको हात लामो हुन्छ भन्ने तथ्य सम्भवतः ढुङ्गानाले यो बेला राम्रैसँग बुझे होलान्। केदार ढुङ्गानालाई पोर्चुगलको एक कुनाबाट पक्राउ गरेर नेपाल ल्याउन नेपाल प्रहरी सफल भयो। यसले के सन्देश दिएको छ भने दर्शकवृन्द, अपराध कर्म गरेर विश्वको जुनसुकै कुनामा पुगेर लुके पनि नेपाल प्रहरीले पक्राउ गरी कारवाहीको दायरामा ल्याउन सक्छ, यो उदाहरण दिएको छ। यसर्थ नेपाल प्रहरीलाई धन्यवाद र बधाई पनि। केदारको जेल बसाई कति समय हुनेछ त्यो अहिले नै टुङ्गो लगाउन सकिन्न। उनी र उनको कारण देव विकास बैंक अथवा भनौँ अहिलेको कुमारी बैंकले जति नोक्सानी बेहोर्यो त्यसको क्षतिपूर्ति हुनेवाला चाहिँ छैन। केदारलाई 20 वर्ष नै जेल राखे पनि बैंकको करिब 3 करोड रुपैयाँ त गयो गयो। पैसा दिने बेला गरिएको भुल अहिले पुनः सुधार गर्न नसकिने अवस्थामा पुगेको छ। दोषीलाई सजाय हुँदैमा बैंकको डुबेको त्यो 3 करोड पैसा त फिर्ता हुने होइन, तर अपराधीले सजाय चाहिँ पाउँदैछ। थप प्रसङ्गसहित हामी आउनेछौँ यो ब्रेकपछि। बैंक डुबाउन 12 जना जति व्यक्ति लागि परेका थिए दर्शकवृन्द। यो समग्र खेलको मुख्य खेलाडी केदार नै थिए। यातायात कार्यालयमा कागजपत्र मिलाउने र 1500 रुपैयाँ बटुली हिँड्ने व्यक्तिले बैंकको 3 करोड रुपैयाँ सजिलै डुबाउलान् भन्ने कसैले सोचेको पनि थिएन होला सायद। आपराधिक सोच नै यस्तो रहेछ जसले धेरै पढेका र चलाक भनिएका मान्छेहरूलाई पनि झुक्क्याउन सक्ने रहेछ। केदारको मास्टर प्लानका अगाडि बैंकका म्यानेजर, मूल्याङ्कनकर्ता सबैको व्यावसायिकताले घुँडा टेक्यो। नेपालबाट भागेर खाडी मुलुक हुँदै युरोप पुगेका केदार विरुद्ध डिफ्युजन नोटिस, त्यसपछि रेड नोटिस जारी भएको थियो। के हो त्यो डिफ्युजन र रेड नोटिस, यसले के अर्थ दिन्छ र यसको महत्त्व के हो, यो रिपोर्टमा हेरौँ।
देव विकास बैंकबाट ऋण लिन विभिन्न कृत्य काम गरेको विषय जब बाहिरियो त्यसपछि घटनामा संलग्नहरू धमाधम पक्राउ पर्न थाले। पक्राउ परेका सबैले नै एक स्वरमा भने, हामीले त अरूको योजनामा काम गरेका मात्रै हौँ, मास्टर प्लान त केदारको हो। प्रहरीले प्रतिवादीका रूपमा किटान गरेर अनुसन्धानको दायरामा ल्याएकाहरूको बयानबाट केदार ढुङ्गानाको संलग्नता खुलेपछि 2075 साल पुस 4 गते पक्राउ पुर्जी जारी गरेको थियो। तर उनी नेपालमा नरहेको पाइएपछि इन्टरपोलबाट डिफ्युजन नोटिस जारी गरिएको थियो। 2075 पुस 17 गते डिफ्युजन नोटिस जारी गरिएकोमा उनी नभेटिएपछि 2078 वैशाख 1 गते इन्टरपोलले रेड नोटिस जारी गरेको थियो। 2075 पुस 17 गते डिफ्युजन नोटिस जारी गरेकोमा उनी नभेटिएपछि 2078 वैशाख 1 गते इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको थियो। बैंकले 2075 मङ्सिर 21 गते जाहेरी दिएपछि अनुसन्धान प्रक्रिया अघि बढेको थियो। त्यसो भए के हो त red corner notice? Red corner notice अदालतको फैसला कार्यान्वयनसँग सम्बन्धित रहेको विज्ञहरू बताउँछन्। अदालतबाट मुद्दा फैसला भई अपराधी लुकीछिपी भागे वा लामो समय फरार भए त्यस देशले इन्टरपोललाई रेड कर्नर नोटिस जारी गर्न अनुरोध गर्छ। सम्बन्धित देशको अनुरोधमा अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलले यस्तो नोटिस जारी गर्ने गर्छ।
होइन, सबभन्दा पहिला हामीले इन्टरपोल के बुझ्नुपर्छ। इन्टरपोल भनेको तपाईँको सबै देशमा कोअर्डिनेसन गर्ने एउटा संस्था हो एउटा। त्यसले गर्दा मान्छे समात्दैन, त्यसले गर्दा जुन हामीहरूको एउटा फिल्महरूमा देखिन्छ त्यस्तो होइन, होइन। र सबभन्दा बढी प्रचलनमा आउने भनेको तपाईँको रेड कर्नर हो।
मुख्य गरी विभिन्न देशमा लुकेर बसेका अपराधीलाई पक्राउ गर्न विश्वभरका प्रहरी सङ्गठनभित्र सहकार्यका निम्ति अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोल सन् 1923मा गठन गरिएको हो।
सन् 1997मा आबद्ध भएको नेपाल इन्टरपोलको 100औं सदस्य हो। इन्टरपोलमा हालसम्म 190 देश सदस्य छन्। इन्टरपोलले सम्बन्धित देशको प्रहरी सङ्गठनको सिफारिसमा रेड कर्नर नोटिस जारी गर्छ।
रेड कर्नर नोटिस हामीले सिम्पली बुझ्दाखेरि के हो भनेपछि अदालतको फैसला कार्यान्वयन गर्ने नोटिस हो त्यो, जुन कि अब जस्तै नेपालबाट कुनै मान्छे बाहिर भागेछ भनेपछि नेपालले प्रमाणसहित इन्टरपोलमा पठाउँछ र इन्टरपोलले नोटिस जारी गर्ने हो, न कि नेपालले।
सोही अनुसार इन्टरपोलका सदस्य राष्ट्रहरूलाई जहाँ भए पनि पक्राउ गरी कानुनी कारबाहीका लागि बुझाउन आग्रहसहितको फोटोसहित सूचना प्रवाह गरिन्छ। इन्टरपोलको आग्रहमा अपराधीलाई सम्बन्धित देशका प्रहरीले निगरानी गरिरहेका हुन्छन्। सोही अनुरूप खोजी कार्य हुन्छ। कुनै व्यक्तिले अपराध गरेर देश छाडेको प्रहरीलाई यकिन भएमा प्रहरीले अदालतबाट जारी भएको पक्राउ पुर्जी, सो व्यक्तिको नाममा दर्ता भएको मुद्दाको विवरण र उसको कसुरलाई इन्टरपोल मुख्यालयमा पठाइन्छ। त्यसपछि इन्टरपोल मुख्यालयले सदस्य राष्ट्रहरूको प्रहरी सूचीमा पुग्ने गरी सर्भरमा राख्छ। यस्ता व्यक्ति जस्तोसुकै अवस्थामा पनि जुन देशमा भए पनि पक्राउ पर्छन् र जारी गर्ने देशको प्रहरीलाई खबर गरिन्छ। ती व्यक्तिलाई आवश्यक कागजपत्र पुरा गरी सम्बन्धित देशको प्रहरीलाई जिम्मा दिइन्छ।
अपराध गर्यो र अदालतबाट सजाय पनि भइसकेको छ, यो मान्छे कहाँ लुकेको छ हामीलाई थाहा छैन भन्छौँ र हामीले रिक्वेस्ट पठाउँदाखेरि तपाईँको त्यसलाई प्रुभ गर्ने जम्मै कागज पनि पठाउनु पर्ने हुन्छ। त्यो खालि नोटिस मात्रै पठाएर हुँदैन कि उसले अदालतले गरेको फैसलाहरू या थप प्रमाणहरू माग्ला, त्यो पठाएपछि उसले तुरन्तै त्यसमा एग्री भयो भने उसले तुरन्तै नोटिस पनि जारी गरिदिन्छ। भएन भने कहिले कहिले के हुन्छ भनेपछि उसले थप प्रमाण पनि माग्छ, होइन? त्यो प्रमाण मागेपछि उसले नोटिस जारी गरेर जति पनि सदस्य राष्ट्रहरू छन् नि सबलाई उसले सर्कुलेट गरिदिन्छ, एउटा त्यो भयो। भएन भने कहिले कहिले के हुन्छ भनेपछि यो देशमा लुकेछ भनेपछि उसले त्यो देशमा कोअर्डिनेसन गराइदिने काम पनि गर्छ।
इन्टरपोलले जारी गर्ने जम्मा 8 प्रकारका नोटिसहरू छन्। ती नोटिसहरू उद्देश्य अनुसार फरक हुने गर्छन्। उदाहरणका लागि अपराधीको कार्यशैली जानकारी दिन ब्लू नोटिस जारी गरिन्छ भने शनाखत हुन नसकेको शवबारे जानकारी दिन ग्रीन नोटिस जारी गरिन्छ। हराएका व्यक्तिको खोजी गर्न ओरेन्ज नोटिस जारी गरिन्छ भने ब्ल्याक नोटिस हतियारबारे जानकारी दिन जारी गरिन्छ।
8 प्रकारका नोटिसहरू हुन्छन् युएनको, यो के भन्छ इन्टरपोलको, र इन्क्लुडिङ तपाईँको युएनको स्याङ्सन समेत लगाएर हो 8वटा, र त्यसमध्ये विभिन्न कलरहरू छन्, त्यसमध्ये रेड कर्नर नोटिस पनि एउटा हो।
पूर्व प्रहरी अधिकारीहरूका अनुसार इन्टरपोल आफैले अपराधी खोज्दै जाने होइन भने समाउने पनि होइन, तर आफ्ना सदस्य राष्ट्रहरूमा भने यसबारे जानकारी गराउँछ। कुनै देशले सो अपराधी आफ्नो देशमा भए इन्टरपोललाई जानकारी गराउन सक्छ।
कहिले कहिले के हुन्छ भनेपछि तपाईँको धेरै जस्तो जुन यो व्यक्ति आइडेन्टिफाइड गर्ने भनेको सम्बन्धित देशले गर्ने हो, र कहिले कहिले के हुन्छ भनेपछि नोटिसहरू जारी भएका हुन्छन्, नोटिस जारी भएको उसमा यदि सम्बन्धित देशलाई थाहा भयो त्यो मान्छे हाम्रो यहाँ छ भन्ने कुरा, उसले इन्टरपोललाई जानकारी गराउन सक्छ, तर इन्टरपोलले खोज्दै जाने होइन।
यदि कुनै देशबाट अपराधी ल्याउनु परेमा त्यसको सम्पूर्ण खर्च समेत सम्बन्धित देशले नै भुक्तानी गर्नुपर्छ। अर्थात् केदार ढुङ्गानाको मुद्दामा पनि उनलाई पोर्चुगलबाट ल्याउँदासम्मको सम्पूर्ण खर्च नेपाल सरकारले नै बेहोरेको थियो।
रेड नोटिस कुनै इन्टरनेसनल वारेन्ट होइन दर्शकवृन्द। अभियोग प्रमाणित भइसकेका व्यक्तिहरू अर्को देशमा लुकेर बसेको अवस्थामा त्यस्ता व्यक्तिलाई पक्राउ गरी सम्बन्धित देश फर्काइदिन आग्रह गर्दै रेड नोटिस जारी गर्ने चलन छ। थप प्रसङ्ग हामी जोड्छौँ केदार ढुङ्गानाकै विषयमा, तर यो ब्रेकपछि। केदार ढुङ्गानालाई पोर्चुगलबाट पक्राउ गरेर नेपाल ल्याइएपछि केन्द्रीय अनुसन्धान ब्युरो CIB को मनोबल यति बेला एक प्रकारले भनौँ उच्च भएको छ। नेपालमा अपराध गरेर विश्वका विभिन्न देशमा लुकिरहेका अन्यलाई पनि फर्काउन यो अनुभव सहयोगी पनि हुन सक्छ। नेपालमा लेखापढी व्यवसायमा लागेका अटो ग्यारेज सञ्चालन गर्दै आएका केदार ढुङ्गाना फिल्मी पात्र हाकु काले जस्तै बनेका छन्। वास्तविक अपराधमा भने हेरौँ यो रिपोर्ट। केही वर्ष अघिसम्म केदार ढुङ्गाना यातायात व्यवस्था कार्यालय एकान्त कुनामा लेखापढीको काम गर्थे। त्यही पेसाबाट दैनिक भएको 1500बाट उनले आफ्नो गुजारा चलाउँदै आएका थिए। यातायात कार्यालयमा सवारी साधनकै काम गर्नुपर्ने भएकोले उनलाई त्यस्ता साधनहरूको मूल्य, पुरानो बिक्री हुने सम्भावना र कारोबारको ट्रेन्ड थाहा भयो। त्यही अनुभवले उनले कोटेश्वरमा अटो ग्यारेज पनि खोले। केदारलाई मानिसहरूले दले दाई उपनामले नै चिन्ने गर्दथे। एक हातमा लेखापढीको पेसा, अर्को हातमा अटो ग्यारेज भएपछि केदारलाई पैसाको खासै अभाव हुन छाड्यो। चाँडै करोडपति हुने लालसाले चाहिँ उनको मनमा घर गर्न थाल्यो।
कसरी धेरै पैसा कमाउने, कसरी रातारात करोडपति हुने भन्ने महत्वाकांक्षाको कारण केदारले पैसा कमाउने नयाँ नयाँ जुक्ति सोच्न थाले। उनको मनमा एउटा मास्टर प्लान फुर्यो। त्यो प्लान के थियो भने ग्यारेजमा मर्मतका लागि आएका सवारी साधनको ब्लू बुक बनाउने र त्यही ब्लू बुक देखाएर बैंकबाट ऋण लिने।
उहाँले चाहिँ गाडीको किनबेच गर्ने काममा आबद्ध भएको जानकारीमा आयो र त्यही क्रममा चाहिँ गाडीको किनबेच गर्ने क्रममा उहाँहरूको सम्पर्कमा केही व्यक्तिहरू आउनुभयो र उहाँहरूले चाहिँ एउटा योजनाबद्ध तरिकाले जो मान्छेहरू ऋण लिन इन्ट्रेस्टेड थिएन उहाँहरूलाई समेत साथमा लिएर यसरी चाहिँ पैसाहरू आउँछ भन्ने हिसाबमा फरक फरक व्यक्तिको नाममा चाहिँ नक्कली ब्लु बुकहरू, सम्बन्धित डकुमेन्टहरू, गाडीको नामसारीहरू लगायतको कुराहरू गराइदिएर त्यो डकुमेन्टहरू देखाएर ब्याङ्कहरूबाट फरक फरक समयमा फरक फरक व्यक्तिको नाममा ऋण निकालेर अनि मिसयुज गरेको देखियो।
यो योजना सुन्दा आकर्षक लाग्ने भए पनि व्यवहारमा उतार्न कठिन थियो, किनभने बैंकले ब्लू बुक मात्रै हेरेर ऋण दिँदैन थियो। एकै व्यक्तिलाई पनि धेरै ऋण पत्याउँदैन थियो। ब्लू बुकमा भए बमोजिमको सवारी साधन छ कि छैन भनेर यातायात व्यवस्था कार्यालयमै गएर पनि क्रस चेक बैंकले नै गर्थ्यो। अर्थात् ब्लू बुक मात्रै निकाल्ने केदारको योजना आफैमा पूर्ण थिएन। त्यसपछि यातायात कार्यालयमा क्रस चेक गर्न जाने बैंक कर्मचारीलाई समेत प्रभावमा पार्ने, उनले गर्नुपर्ने काम आफैले गरिदिने र अलिअलि गोजी खर्च पनि दिने गरी केदारले आवश्यक प्रबन्ध मिलाए। बैंक ठग्ने यो मास्टर प्लानमा काम गर्ने पक्का भयो। यसका लागि केदारले आफ्नै गाउँका नारायण बहादुर श्रेष्ठलाई विश्वासमा लिए। श्रेष्ठ तिब्बतबाट सामान ओसार्न प्रयोग हुने दुईवटा ट्रकका मालिक थिए। उनको ट्रकले कन्टेनर खासादेखि नेपालसम्म ल्याउने लैजाने गर्दथ्यो। अर्थात् व्यवसाय गरिरहेको व्यक्तिलाई बैंकले पनि पत्याउने, कागजपत्र मिलाउने काम केदारले गर्ने भएपछि प्लान अनुसार काम गर्न केही पनि गाह्रो भएन। पछि देव विकास बैंक बनेको सो बैंक त्यो बेला एनडिइपी डेभलपमेन्ट बैंकको रूपमा अस्तित्वमा थियो। एनडिइपीमा पहिले नै नारायण बहादुर श्रेष्ठ ऋणी भइसकेको र ऋण चुक्ता गरी नसकेका कारण श्रेष्ठले बैंकमा कुरा मिलाउने र ऋण चाहिँ केदारका गाउँका कृष्णबहादुर खत्रीको नाममा निकाल्ने सहमति बन्यो। यसरी निकालेको ऋण दामाशाहीले 3 जनामा भाग लगाउने निधो भयो। बैंक ठग्ने पहिलो काम उनीहरूले एउटा कारको नक्कली ब्लुबुक बनाएर गरे। नारायण बहादुर श्रेष्ठले बैंकमा सहजीकरण गरे। यातायातको मामिला केदार ढुङ्गानाले सम्हालेपछि 15 लाखको ऋण स्वीकृत भयो। त्यही दिनकै मेहनतले 5-5 लाख भागमा परेपछि उनीहरू हौसिए। त्यसपछि केदारले आफ्नै नाममा, कृष्णबहादुर ढुङ्गानाको नाममा र अन्य धेरैको नाममा पटक पटक ऋण लिन थाले। एकै व्यक्तिमा धेरै ऋण लगानी गर्न बैंकले जोखिम ठान्यो। त्यसपछि थप ऋण दिन यो समूहले गाउँका अरू सोझा सिधा मानिसहरूलाई विश्वासमा लिएर धन्दा गर्न थाले। यसबीच 2072 सालमा भूकम्प गयो। समूहका एक सदस्य नारायण बहादुर श्रेष्ठले चलाउँदै आएको दुईवटै ट्रक भूकम्पसँगै गएको पहिरोले पुर्यो। त्यो घटनापछि श्रेष्ठको व्यवसाय धराशायी बन्यो। त्यसपछि उनले सुरुमा गरेको सक्कली कारोबारको ऋण पनि तिर्न नसक्ने भए। बैंक ठगेर कमाएको पैसा पनि सकिँदै गयो। त्यसपछि श्रेष्ठले पनि आफ्नै नामबाट फर्जी कागजपत्र प्रयोग गरेर ऋण लिन थाले। यता बैंकले जति पनि ट्रक, कार, जीपका नाममा ऋण लगानी भएको छ ती सबै साधनहरू आफ्नो नाममा आएको र लगानी सुरक्षित भएको ठानिरह्यो। बैंकलाई देखाइएका गाडी, कागज सबै नक्कली हुन्थे। क्रस चेक गर्न बैंकले खासै आवश्यक ठानेन। 2072 साल र त्योभन्दा अघिदेखि यो समूहले 2 वर्षसम्म लगातार ऋण लियो। सुरुवातमा शङ्का नहोस् भनेर किस्ता पनि तिर्यो। त्यसपछि उनीहरूले किस्ता तिर्न बन्द गरे। बैंकले ताकेता गर्न थाल्यो। उनीहरू सम्पर्कविहीन बने।
ब्याङ्कलाई त धितोको रूपमा गाडी राखिएको थियो र पछि धितो बापत उहाँहरूले सर्टेन पैसाहरू फिर्ता पाउनुपर्ने हुन्छ, ब्याजहरू चुक्ता गर्नुपर्ने हुन्छ ऋणीले, र त्यो ब्याजहरू चुक्ता गर्ने डिस्कन्टिन्यू भइसकेपछि ब्याङ्कले त्यो गाडी लिलाम गर्ने प्रक्रियाको लागि खोज तलास गर्यो र खोज तलास गर्दाखेरि ब्याङ्कले चाहिँ त्यो गाडी न त जो व्यक्तिले ऋण लिएको छ त्यसको नाममा देख्यो, न यातायात कार्यालयबाट चाहिँ नामसारीबाट ब्याङ्ककै नाममा आएको देखियो। त्यसपछि चाहिँ जाहेरी हामी कहाँ आयो र त्यसैको अनुसन्धानको क्रममा जब यो इस्यु उठान भयो, उठान हुने क्रममा केदार ढुङ्गाना मुद्दा दर्ता हुनुभन्दा पहिला नै नेपालबाट भागेर नेपालबाट दुबई, दुबईबाट फ्रान्स र फ्रान्सबाट पोर्चुगलमा गएर विगत 4 वर्षदेखि त्यतै बसिरहेको अवस्था हो।
धितो बन्दकीमा रहेका गाडीहरू लिलाम गर्ने सूचना जारी भयो, तर पनि कोही सम्पर्कमा आएनन्। त्यसपछि लिलामी गर्न बैंकले यातायात कार्यालय पुगेर गाडीको अवस्था बुझ्न थाल्यो। यातायात गएपछि मात्रै थाहा भयो, जुन गाडीहरूमाथि बैंकले लगानी गरेको थियो ती गाडीहरू त अरू कसैको नाममा थिए।
त्यसपछि बैंकले फर्जी काम भएको थाहा पायो। ब्याज खान लगानी गरेको ऋणको ब्याज त आएन आएन, सामा पनि डुब्यो। हुँदै नभएका गाडीको नाममा बैंकले ऋण दिइरहेको खुलेपछि बैंक नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा पुग्यो। प्रहरी अनुसन्धानमा नारायण बहादुर श्रेष्ठ, बालकृष्ण श्रेष्ठ, चेतबहादुर श्रेष्ठ, विकास श्रेष्ठ, नवीन श्रेष्ठ, कृष्णबहादुर खत्री आदिको संलग्नता देखियो। बैंकका शाखा प्रबन्धक सरिन शङ्कर श्रेष्ठ, मूल्याङ्कनकर्ता नरेशमान सिंह पनि पक्राउ परे। मुख्य योजनाकार केदार चाहिँ फरार थिए। लुट नेपाली कथानक चलचित्रमा हाकु कालेले भन्थे, बल होइन पासा बुद्धि लगा। केदारले पनि सायद बुद्धि नै लगाए, तर अपराधमा लगाएको यो बुद्धिले दिने उपहार भनेको जेलको बास नै हो। अहिले त्यो उनी भोगिरहेका छन्। केदार र उनको ग्याङले ठगेको रकम भनेको जम्मा जम्मी 3 करोड जति मात्रै हो। यहाँ त 50-50 करोड हिनामिना गरेर हिँड्नेहरू पनि छन् र ती पनि 5-7 वर्ष जेल बसेर छुट्छन्। समस्याको ठुलो पाटो त अन्तै पो छ दर्शकवृन्द। कालो धन थुपार्न सजिलो हुने देशमा सोझा सिधा मानिसहरूको पैसा सजिलै डुब्छ, उठ्ने कुनै टुङ्गो हुँदैन। त्यसैले होस गर्नुहोस् दर्शकहरू, लुटेरा ठगहरूबाट बच्नुहोस्, किनकि यहाँ गौडा गौडामा ठग अनि लुटेराहरूको बिकबिकी छ। आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।